बाल।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ। ओ ल ल ल ल। सो अहिले 6:30 भएको छ, हामी राजाको निवास आइसकेको छौँ। So what's up everyone, welcome back to my another new episode. Welcome back to my YouTube channel, it's me Amrit Karki. फेरि पनि आइसकेको छु एउटा नयाँ भ्लगको साथमा हैन। टक्क पारामा आज हामी जाँदैछौँ एयरपोर्टतिर भनौँ न हैन। सो आज 25 गते अनि हाम्रो राजा आउँदै हुनुहुन्छ पोखराबाट। त्यसको लागि म र्यालीमा जाँदैछु भनौँ हैन, स्वागत कार्यक्रम। सो आजको युथले एकदम नेपालको राजनीतिक हल्लाउनुपर्छ त्यो उसको जोस जागरको साथमा। सो म जाँदैछु टक्क पारामा आज एयरपोर्टतिर हैन। सो अहिले यहाँ बाइक छ हैन, टक्क पारामा बाइक छ। अब बाइक चाहिँ ट्याक्क दिपक दाईको बाइक हो, चाबेलमा लगेर, मेरो स्कुटर चाबेल छ। सो चाबेलमा टक्क यो राखेर अनि स्कुटरबाट जानुपर्ने हुन्छ र्यालीमा। सो के कसो हुन्छ, सो आज बबाल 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 बबालै हुन्छ। So alright guys, so मोटो भ्लगमा पनि जोइन भइसकेको छु हैन। अनि अहिले चाहिँ म चाबेल जाँदैछु। सो चाबेल चाहिँ अब स्कुटर त्यहीँ छ हैन। सो स्कुटर लिएर बाइक चाहिँ त्यहीँ छोडेर आउनुपर्ने हुन्छ। सो आज स्कुटरमा र्याली गर्नुपर्ने हुन्छ, किनकि आफ्नै साधन जाने लग्ने हो क्या। स्कुटर फेरि र्यालीको लागि बेस्ट पनि हुन्छ नि त। सो ल अब एकछिनमा भेटौँला भन्दै हैन। अहिले त यसो टक्क इन्ट्रो टाइपको मात्रै बनाइदिएको हो मैले। सो म चाहिँ अहिले पछाडि मूलपानीको बाटो जाँदैछु हैन, पेट्रोल हाल्न जाँदैछु। पेट्रोल सकेको त लगभग पेट्रोल हालिराखौँ न हैन। सो नेताहरूको पार्टीहरूको र्यालीमा गएको भए चाहिँ पेट्रोल हालिदिन्थेँ हैन, त्यही डिफ्रेन्स छ क्या। अब यो त हाम्रो आफ्नै मनबाट गएको हो नि त। सो त्यही भएर अब ट्याक्क पेट्रोल आफ्नै तरिकाले जानुपर्ने हुन्छ। अनि टक्क पेट्रोल हालिसकेँ अनि त्यही यतापट्टिबाट गौशालातिर भेट हुने भनेको छ हैन। हाम्रो ज्ञानेन्द्र साईले यतापट्टिबाट यो गौशालामा भेट हुने, उता तिन कुनेमा दुई ठाउँ भेट भएर र्याली सुरु गर्ने भन्ने कुरा सुनेको थिएँ। पेट्रोल हालौँ। सो पेट्रोल पनि हालिसकेँ। सो अब एकै हामीतिर यसो गौशालातिर जाउँ होइन। अनि के कसो छ त्यतातिरको माहौल बुझ्नुपर्ने हुन्छ। सो हाम्रो ग्रुप यताउता म एक्लै मात्रै हिँडेको आज, बाल छैन होइन। राजा ल्याऊ देश बचाऊ यो अभियान चाहिँ एकदम बबाल। सो राजा अब मैले त अब राजाको कालहरू राजाको ऊहरू सबै भोग्न पाइनँ भनौँ न होइन, भोगिनँ। के कस्तो छ कस्तो छ भन्ने मलाई थाहा थिएन। सो तर यो राजनीतिक त मैले पुरै भोगेँ नि त। सो के कसो छ राजनीतिको बारेमा, के कसो भइरहेछ यताउता सबै थाहा छ नि त। राजनीति एकदम नराम्रै छ क्या। गणतन्त्र लोकतन्त्र राम्रो हो, तर यो चलाउने मान्छेहरू ठिक भएन क्या। हो त्यही भएर हो क्या यहाँ देशको विकास नभएको। सो अनि अर्को कुरा चाहिँ के हो भने तपाईँको अब राजतन्त्र चाहिँ मान्छेले कोहीले राम्रो पनि भन्छ नराम्रो पनि भन्छ। धेरै हल्का अब जनताहरूले खुलेर खुलेर बाँच्न सक्दैन थियो अरे भन्ने सुनिएको थियो होइन। तर के कसो हो त्यो त मलाई थाहा छैन। तर राजतन्त्र ल्यायो भने चाहिँ हाम्रो अहिलेको गणतन्त्रलाई के भनौँ न, नेताहरूलाई सबक सिकाउने पालो हो क्या यो एउटा। राजतन्त्र ल्याएर अनि त्यही अनुसारको राजतन्त्र पुरै त बस्ने होइन नि त। राजालाई ल्याइसके थियो अनि त्यही अनुसारको विकास निर्माणमा एकदम। सो के हो, पुरै खाली छ त, जामसाम केही छैन त। राजावादीहरू यता पनि बसिरहेछन्। ठिक छ ठिक छ ठिक छ। सो जाउँ होइन, यतातिर र्यालीहरू छ, सुरु भइसकेको रहेछ, अलिअलि र्याली सुरु हुँदैछ, उताबाट नै आउँदैछ, त्यही अनुसारले हुन्छ होइन। सो बबाल। बाइकहरू त खास गरी पछाडि पैदलभन्दा पछाडि हिँड्नुपर्ने हो, तर म अहिले अलिक अगाडि गएर स्थिति बुझेर आउँछु होइन। सो दामी दामी दामी। सो यताबाट चाहिँ जाम सुरु भइसकेको रहेछ होइन।
जिन्दाबाद जिन्दाबाद। सो तिनकुनेमा बवाल क्राउड छ, बवाल क्राउड छ। सो यता भित्र स्कुटर राखेर अनि म नि त्यहाँ परतिर जाउँ न, के छ माहौल होइन, त्यहाँ जानुपर्ने हुन्छ। सो क्राउडहरू आम्मामा बवाल छ है, बवाल छ।
अब 2-4-10 मिनट तपाईँहरू धैर्य धारण गर्न म विशेष आग्रह गर्न चाहन्छु।
सो दुर्गा प्रसाई अगाडि आइसकेको अवस्था होइन। सो राजतन्त्र फर्काउनलाई मेन भूमिका खेल्नुभएको हाम्रो दुर्गा प्रसाई होइन, एकदम नेताहरूको दुश्मनी अगाडि आइसक्नु भएको छ। सो अब यहाँबाट र्याली सुरु हुन्छ बवाल तरिकाले। सो let's see. ओ ल ल ल ल, प्राणभन्दा प्यारो छ हाम्रो राजा, हाम्रो देश, प्राणभन्दा प्यारो छ। बवाल बवाल। ओ प्राणभन्दा प्यारो छ। मुर्दाबाद मुर्दाबाद, होसियार होसियार।
हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। सम्पूर्ण राष्ट्रवादी एक हौँ, एक हौँ, एक हौँ। सम्पूर्ण नेपाली नागरिक एक हौँ, एक हौँ, एक हौँ। सम्पूर्ण नेपाली नागरिक एक हौँ, एक हौँ, एक हौँ। सम्पूर्ण राष्ट्रवादी एक हौँ, एक हौँ, एक हौँ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। कृपया साथीहरूले झन्डा सबै खडा गरिदिनु होला। झन्डाहरू हल्लाइदिनु होला, हल्लाइदिनु होला। झन्डाहरू, राष्ट्रिय झन्डाहरू देश र राष्ट्रको लागि हल्लाइदिनु होला। भ्रष्टाचारी तस्कर नेतालाई हटाउनको लागि हल्लाइदिनु होला।
सरकार होसियार, भ्रष्टाचारी सरकार होसियार, दलाली सरकार होसियार, मानव तस्कर होसियार,
होसियार होसियार,
भूमि बेच्ने होसियार,
होसियार होसियार।
नेपाली नागरिकको हक अधिकार सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर।
राज संस्था जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
हाम्रो राजा हाम्रो देश
प्राणभन्दा प्यारो छ,
हाम्रो राजा हाम्रो देश
प्राणभन्दा प्यारो छ,
हाम्रो राजा हाम्रो देश
प्राणभन्दा प्यारो छ,
हाम्रो राजा हाम्रो देश
प्राणभन्दा प्यारो छ।
सम्पूर्ण नागरिक एक हौ,
एक हौ, एक हौ।
सम्पूर्ण नेपाली एक हौ,
एक हौ, एक हौ।
सम्पूर्ण एक हौ,
एक हौ, एक हौ।
सम्पूर्ण राष्ट्रवादी एक हौ, सबैले झन्डा हल्लाइदियो, सबैले झन्डा हल्लाइदियो, सबैले झन्डा हल्लाइदियो।
एक हौ, एक हौ।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश
प्राणभन्दा प्यारो छ,
हाम्रो राजा हाम्रो देश
प्राणभन्दा प्यारो छ।
भ्रष्ट तस्कर नेताहरू होसियार,
होसियार होसियार।
मानव तस्कर दलाली नेताहरू होसियार,
होसियार होसियार।
मानव तस्कर दलाली नेताहरू होसियार,
होसियार होसियार।
भ्रष्टाचारलाई कारागारवास गरौँ, भ्रष्टाचारलाई फाँसी दिउँ, भ्रष्टाचारी नेतालाई फाँसी दिउँ। भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
कालोबजारी सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
मूल्यवृद्धि सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
मानव तस्कर मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
नागरिक बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
नागरिक बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
खाली घर, खाली घर। राजा आउनु भइसकेको छ हाम्रो यहाँ र्यालीमा होइन। र अब यहाँबाट सुरु हुन्छ। क्राउडहरू पुरै हल्ला गरिरहेको छ होइन। केपी ओली बोका हो, केपी ओली बोका हो। जिन्दाबाद जिन्दाबाद। सो हामी पशुपति पुग्न आँटिसक्यौँ। सो र्याली बवाल भइरहेको छ।
हेलमेट लगाएको छैन, गर्मीले पाक्न आँट्यो। सो यता भइरहेछ, चल्छ चल्छ। सो हेलमेट त यहाँ तल छ है, बालै परेर ट्राफिकलाई बालै परेर। Let's go.
चोक बवाल बवाल बवाल। सो अहिले 6:30 भएको छ, हामी राजाको निवास आइसकेको छौँ। सो बवाल क्राउड छ पछाडि, अगाडि उस्तै छ होइन। सो यत्तिको भइसक्यो चाहिँ नेताहरू भागा भाग हुन्छ नि अब चाहिँ। अब राजा आइसक्यो।
हामी खुला आह्वान आजबाट घोषणा गर्छौँ, नवीन सम्झौता गर्नु। 2063 साल वैशाख 11 गते राजासँग के सम्झौता गरेका थियौँ? त्यो सम्झौता के थियो भने राजा राख्ने, संसदको पुनर्स्थापना गर्ने भन्ने थियो। तर तिमीहरूले त्यो विदेशीको हरियो डलर खाएर राजालाई फाल्यौ, न त जनमत सङ्ग्रह गरेर फालेका हौ, न त आन्दोलन गरेर फालेका हौ। दुई चारजना हरियो डलर खाएर, विदेशीको डलर खाएर यो देशको राजसंस्था फाले। त्यही भएर मेरो अपिल छ सबै दाजुभाइ दिदीबहिनीहरूलाई, देशभरिका मान्छेलाई आज स्पष्टका साथ भन्न चाहन्छु, नवीन सम्झौता गरेर अहिलेको संविधानमा राजा राख्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्। यहाँ अगाडि शीतल निवास छ, महामहिम राष्ट्रपतिलाई मेरो अपिल छ, मेरो अनुरोध छ, अब राष्ट्रपति होइन तपाईँ प्रधानमन्त्रीको लाइनमा आउनुहोस्, त्यो खाली गर्नुहोस्। यो राजा र जनता मिलेर बनाएको देश हो, यो गणतन्त्रले बनाएको देश होइन। त्यही भएर मेरा साथीहरू,